घरमाथि बजारेछ नि।
यो हिजो राति आएको भारी बर्सातको कारणले गर्दाखेरि तल्लो चौताराको पिपलको रुख, वर्षौँदेखिको पिपलको रुख ढलेको देखिन्छ। अनि म यहाँनिर हेर्नको लागि आएको थिएँ।
यस्तो भएर ढलेछ तल्लो चौताराको पिपलको।
यस्तो छ दृश्य। हिजो धेरै पानी परिरहेको थियो र त्यो पानीको ओजन थाम्न नसकेर होला सायद रुख यसरी ढलेको रहेछ। जराइदेखि कसैले उखालेको जस्तै रहेछ। बेलुकाको 2:25मा ढलेको भनेर भनेका छन् स्थानीयहरूले। यो लामाटार ढुङ्गे जाने बाटो विशेष रूपमा अवरुद्ध भएको छ। अनि अब खुलाउने त एकदमै प्रयासमा छन्। यहाँ टोलीहरू आएर एकदमै खटिराख्नु भएको छ। उहाँहरूले चाहिँ 6 बजेदेखि यसरी यो पन्साउन, यो रुखहरूलाई, यो सडक पन्साउने कार्यमा उहाँहरू लागिराख्नु भएको छ। यहाँ देख्नुहुन्छ तपाईँहरूले पनि। अब यो जुन घटना देखिरहेको छु, मलाई चाहिँ लाग्छ तपाईँहरू जसको घर नजिकै ठुलो ठुलो रुखहरू छ, तपाईँहरू एकदमै सतर्कता अपनाएर बस्नुहोस् भन्न चाहन्छु यो भिडियो मार्फत पनि।
घरमाथि बच्केको छ।
यस्तो घटना यहाँ मात्रै घट्छ भन्न सकिँदैन। यो विपद जो जससँग पनि आउन सक्छ। त्यो हुनाले गर्दा घर नजिकै रुखहरू छन् भने एकदमै सतर्कता अपनाउनुहोला। धन्यवाद।